यो गाँज आउने ठाउँ चाहिँ यो रतेली खेल्ने हो भने खेल्नु होइन, तपाईँहरू केही चिजहरू गर्ने हो भने बदलिने हो भने क्या, नबदलिनेलाई मतलब छैन। यो धानको यो गाँज आउने भनेको यहाँ ठाउँबाट हो, यो जहाँ जरा सिद्धिन्छ त्यहाँबाट हो। यो भनेको साँच्चै रोप्ने हो भने यो चाहिँ जमिनको छेउमा हुनुपर्छ। बिहारमा जसरी थियो बल्ल अनि एउटाबाट 20वटा 30वटा 40वटा गाँज आउँछ। अब हामी रोप्दा यो लिन्छौँ अनि खतराका हालिदिन्छौँ एक हात जति होइन, अनि त्यति बेला यो कहाँ हुन्छ भन्नुहोस् त, कहाँ पुग्छ?
मुनि माटो मुनि।
पुग्छ। हामी कहिले कहिले हामीलाई खतराका समातेर पानीमा डुबाइदियो भने के हुन्छ? त्यो नाक चाहिँ क्या, नाक चाहिँ पानीमा डुबाइदियो भने के हुन्छ? मर्छ नि त। हो, यो बाँचो भने पनि यसले जुन बच्चा बनाउने छ नि, गाँज आउने छ, यो गाँज आउने ठाउँ त यसको हावा लाग्नुपर्छ यसमा चाहिँ। त्यही भएर माछाले पनि कहिले कहिले हावा लिनलाई माथि निस्किन्छ, हावा पाएन भने माछा मरेर तैरेको देख्नुहुन्छ नि पानीमा बसे पनि। त्यसकारण मैले यो भने यति पानीमा धान रोप्ने होइन क्या, यति रोप्ने त तपाईँले रोप्नु भएकै छ नि। बदलिने हो भने यो ठाउँ यहाँनिर रोप्नलाई अब सक्नुहुन्छ यो पानीमा? यो त सबै तैरिहाल्छ। त्यसको लागि पानी कटाउने भने अब त्यो गर्दा कुलामा जाने, के जाने, अर्कामा जाने भन्ने त्यसको लागि दबाईको काम छैन, दबाई खानेलाई हो क्या काम दिने। त्यसकारण त्यो कुराहरू गर्नुभयो भने अनि धान फल्ने हो क्या। अब यो 20वटा रोपिदिने हो भने जस्तो यसमा पनि के हुन्छ भने बोट बिरुवामा पनि हाम्रो जस्तो छ नि अंशबाट नलडाइ हुने, ठ्याक्कै बिरुवामा पनि हुन्छ। यसलाई एउटा एउटा रोपिदिनु भयो भने आफ्नो आफ्नो ठाउँ मेरो घडेरी भन्छ, ऊ कहीँ जाँदैन अर्कामा, अर्कामा पनि बाढ छ नि त। यहीँ चारवटा रोपिदिनु हो भने चारवटा कतै एउटै घडेरी भयो नि, अनि अगाडिको कसले पाउने पछाडिको कसले पाउने भने यो जराले कुस्ती खेल्न थाल्छ, माथि छोडिदिन्छ के। त्यसको लागि रोप्ने हो एउटा, कम रोप्ने हो, एउटाबाट दुईटा होइन। त्यो कुरा गर्नलाई कम्तीमा यो त आज भइहाल्नु हो, कुद्नुभयो एकचोटि, अब रोप्नुहोस् होइन। तर साँच्चै रोप्ने हो भने बेलुका पानी पटा लाएर पानी कटाइदिने अनि बिहान रोप्न जानुहोस्। त्यति गर्नु हो भने अनि तपाईँले यो चाहिँ यहीँ रोप्दाखेरि यतिसम्म रोप्दा ढल्दैन क्या। अनि यो रोपेको तपाईँले 10 दिनमा चाहिँ यसले दुईवटा तिनवटा बच्चा छोडिसक्छ। बल्ल तपाईँको धान त्यो जुन पहेँलो हरियो फिर्नलाई 15 दिन लाग्छ नि, यो पहेँलो नै हुँदैन क्या। यो चिज हो हामीले धानमा परिवर्तन गर्ने हो भने सिक्ने कुरा। अनि हामी अरू कहिले कहिले के हुन्छ भने हामी झार आउँछ भनेर पानी लगाएको लगाएकै गरिदिन्छौँ क्या। त्यो जुन सास फेर्ने जहाँबाट गाँज आउने हो त्यो पानी मुनि परेपछि त्यसमा कहिले गाँज आउँदैन। अनि हामी जति रोप्यो त्यत्तिकै हुन्छ लास्टमा। त्यसको लागि यसलाई चाहिँ कहिले कहिले सास फेर्ने पानी घटाइदिने हो क्या। अब पहिला पहिला हामी तपाईँहरू कतिले 10-15 यो रोटाभेटर आउनुभन्दा हलोले जोत्या बेला धान रोप्नु भएको होला। आज धान यो चाहिँ पुरा जोतेर अनि हिलो कुहाउन भन्दा राख्थे, हिलो कुहाउने भनेर राख्थे नि, 6-7 दिन भएपछि हिलो कुहिन्थ्यो, अनि त्यसपछि अर्को चास गरेर रोप्थे क्या। हिलो कुहिएपछि कहाँबाट उम्रिन्छ भन्नुहोस् त। आज भोलि भने रोटाभेटर ल्यायो, भर्सक बेलुका ल्याएर दुई चास मार्दै आज पुरा दही बनाइदियो भनौँ, अनि रोप्दियो, त्यो झार त जस्ताको तस्तै छ नि। त्यो नकुहिएको झार त तपाईँको 4 दिनपछि सर्लक्कै उठ्छ, त्यसको त जरा पनि छ, सब छ, दुश्मन जहिले पनि मजाले उठ्छ क्या। त्यो भएपछि अनि हाम्रो धान भनेको त्यो सानैदेखि अरूको एट्याकमा हुन्छ क्या। यो चिज हो परिवर्तन गर्नुपर्ने। भर्सक।